परमप्रभुलाई धन्यवाद गर्दछु। आजको बिहानी फेरि तपाईँहरूको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। बितेका दिनहरूमा हामीले भजन सङ्ग्रहको अध्ययन गरिरहेका थियौँ। हामीले 1 देखि 48 को अध्ययनलाई हामीले गरिसकेका छौँ। प्रभुको आत्माले त्यसमा हामीलाई धेरै कुरा सिकाउनु भएको छ। विश्वास गर्दछु तपाईँहरूले पनि धेरै कुरा सिक्नुभयो होला। आज फेरि हामी भजन सङ्ग्रह अब 49लाई आजबाट हामी सुरु गर्दैछौँ। यो भजन सङ्ग्रह कोराहका वंशहरूले लेखेका एउटा अन्तिम भजन हो र यसलाई बुद्धिको भजन पनि भनिन्छ। र यस भजन सङ्ग्रहमा संसारको धन र सम्पत्तिको त्यो खालीपनलाई यसमा देखाइएको छ। त्यो खालीपन हामीलाई तब देखिन्छ जब परमेश्वरको अन्तिम न्यायको ज्योति त्यसमाथि पर्नेछ र यो खालीपन सबैले देख्छन्। यो भजनमा लेखिएको कुराले अहिले पनि विश्वासीहरूलाई त्यो खालीपन देखाउँदछ। त्यसैले तपाईँ र हामीले जे सम्पत्ति राख्छौँ, जे छ र जसको लागि हामी सङ्घर्ष गर्छौँ, त्यसमा यस भजन सङ्ग्रहले ठुलो असर पार्नेछ। यो भजन सङ्ग्रहको मुख्य कुरा त धनको साँचो मूल्य के हो भनेर देखाउनु हो। भजन रचयिताले यसलाई मृत्युको अगाडि राखेर देखाएका छन् कि मृत्युले मानिसको सबै बुद्धि र ठुलोपनको मूर्खता देखाउँछ भनेर। संसारले यसको बारेमा सोच्दैन र विश्वासीहरू पनि जो शारीरिक छन्, जसले संसारकै चङ्गाई आशिषको पछाडि दौडिन्छन्, उनीहरूले पनि यस बारेमा सोच्दैनन्। तर यो सत्य कुरा हो र जो यो भजनको शिक्षा सुन्छ तिनीहरूले पुरै मनले यो कुरासँग उनीहरू सहमत हुनेछन्। आउनुहोस्, हामी आजको भजन सङ्ग्रहको लागि अध्ययनको लागि हामी 1 देखि 4लाई हामी पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
हे सबै मानिसहरू हो, सुन, संसारका सबै निवासीहरू हो, सुन। उच्च र नीच, धनी र गरिब, सबै ध्यान देऊ। मेरो मुखले बुद्धिका कुरा बोल्नेछ, मेरो मनले बोलेका कुराले समझदारी प्रदान गर्नेछ। म एउटा हितोपदेशमा ध्यान दिनेछु, वीणा बजाएर म आफ्नो अर्को फुकाउनेछु।
आमेन। अब यहाँ हामी पहिलो पदमा देख्छौँ भजन रचयिताले सबैलाई बोलाइरहेका छन्, चाहे व्यक्ति गरिब होस्, धनी होस्, सानो होस्, ठुलो होस्, सबैलाई बोलाएका छन्। समाजमा कस्तो हैसियत छ भन्ने कुरा महत्त्वपूर्ण छैन। यो भजनमा महत्त्वपूर्ण कुरा त जीवनमा भएको असमानतासँग कसरी व्यवहार गर्ने भनेर हो। यो कुरा हामी मृत्युको उज्यालोमा हेर्दा बुझ्छौँ। मृत्युको उज्यालोमा हेर्दा जीवनको असमानताको कुनै अर्थ नै रहँदैन। मृत्यु सबैलाई आउँछ। मृत्युमा मानिसमा रहेको सबै फरकपन मेटिन्छ। मृत्युले सबैलाई एक बराबर बनाउँछ। कोराका वंशहरूको भजनहरूमा मुख्य गरी गरिब र साधारण ती व्यक्तिहरूलाई धनी र शक्तिशालीहरूले दुःख दिएको कुरा छ। ती व्यक्तिहरूले ठुलो दुःखपछि यो निष्कर्ष निकाल्छन् कि मृत्युमा सबै फरक मेटिन्छ। तर हामी नयाँ नियमका विश्वासीहरूले अझै बढी यसमा देख्छौँ। हामी जान्दछौँ कि प्रभु येशू ख्रीष्टको आगमन कति नजिक छ। उहाँ कुनै पनि बेला आउँदै हुनुहुन्छ विश्वासीहरूलाई आफूसँग लैजानको निम्ति। र यो पुरानो करारका विश्वासीहरूलाई थाहा थिएन, तर कोराका वंशहरूको भजनको सन्देश हाम्रो लागि अझै महत्त्वपूर्ण छ। यदि हाम्रो आत्मिक आँखा खुला छ भने धनको सापेक्षता अझै स्पष्ट देखिन्छ। भजन रचयिताले आफूले कसरी बोल्ने भनेर सबैको ध्यान आकर्षित गर्छन्। उनी भन्छन्, मेरो मुखले बुद्धिका कुरा बोल्नेछ, मेरो मनको ध्यानले समझ दिनेछ। म एउटा उखान र गुण कुरा वीणाको तालमा खोल्नेछु। अनि यो बुद्धिका वचनहरूले धनको सही दृष्टिकोण दिन्छ। तर यो सुन्नको लागि भजन लेखकलाई विश्वास गर्नुपर्छ। उनले यो विषयमा गहिरो सोचेका छन्। उनको मनमा ध्यान गरेर यो वचन आएका हुन्। उनी दुःख र अत्याचारको बीचमा बसेर यो कुरा सिकेका छन्। दुःखको बीचमा पनि परमेश्वरमाथि उनले भरोसा राखेका छन्। त्यसैले उनलाई धन र धनीहरूको डरको बारेमा गहिरो ज्ञान भयो। उनी सबै जातिहरूलाई सुन्नको लागि बोलाउँछन्, तर आफू पनि सुन्छन्। उनको बुद्धि आफैबाट आएको होइन, यो परमेश्वरको आत्माबाट आएको हो। उनी पहिले सुन्छन् अनि बोलेका छन्। हामीले पनि अर्थपूर्ण कुरा बोल्नु अघि पहिले सुन्नुपर्छ। बोल्दा पनि परमेश्वरको आत्माको आवाज सुन्नुपर्छ। अब यहाँ भजन रचयिता एउटा उखानको रूपमा यो सन्देश दिन्छन्। पछि भजनमा दुई पटक आउने एउटा वाक्यांश छ कि आफ्नो वैभवमा पनि मानिस टिक्दैन, पशु जस्तै नाश हुन्छ भन्ने एउटा उखान हो। मण्डलीका प्रियजनहरू, यो सन्देश हाम्रो लागि ठुलो उत्साहको कुरा हो।
यदि तपाईँ आर्थिक रूपमा सङ्कष्टमा हुनुहुन्छ भने यो भजनले भन्दछ, तपाईँको गरिबीले परमेश्वरको नजरमा तपाईँको मूल्य कम गरेको छैन। आफ्नो धनमाथि भरोसा गर्ने धनीहरू पशु जस्तै नाश हुन्छन्, तर परमेश्वरले तपाईँको प्राण चिहानको शक्तिबाट छुटकारा दिनुहुनेछ। यदि तपाईँसँग प्रशस्तता छ भने यो भजन प्रेमपूर्ण चेतावनी हो। धनमाथि भरोसा नराख्नुहोस्, किनकि त्यो चिहान पारी जान सक्दैन। बरु परमेश्वरले दिनुभएको कुरा अरूलाई आशिष दिन, उहाँको राज्य बढाउन र कहिल्यै नाश नहुने ठाउँमा धन जम्मा गर्न प्रयास गर्नुहोस्। प्रकाशको पुस्तकमा पृथ्वीका बासिन्दा भनिएका ती मानिसहरूको शब्द, त्यो शब्द धेरै पटक आएको छ। ती हुन् जसको सबै भाग यो जीवनमा मात्र छ, जो अस्थायी कुरामा टाँसिएका छन्, अनन्तको बारेमा अन्धो छन्। तर हामी प्रभुका मण्डली ती होइनौँ। हामी स्वर्गीय नागरिक हौँ, यो संसारबाट बित्दै गएका यात्री हौँ। हाम्रो भाग स्वयं प्रभु हुनुहुन्छ र यही दृष्टिकोणले सबै कुरा बदलिन्छ। दुष्टहरू समृद्ध हुँदा ईर्ष्या गर्नबाट मुक्त गर्छ, आफ्नै स्रोत कम हुँदा डराउनबाट मुक्त गर्छ। हामी अत्यन्त उदार, गहिरो, सन्तुष्ट र अनन्तको कुरामा केन्द्रित हुन सक्छौँ। भजन रचयिताले आफ्नो अशान्त मनलाई वीणाको सङ्गीतले शान्त पारे अनि परमेश्वरको आवाज स्पष्ट रूपमा सुने। हामीले पनि प्रभुसँग त्यो शान्त समय बिताउनुपर्छ, अध्ययन गर्ने, ध्यान गर्ने, आत्माको आवाज सुन्ने समय। जब यो बुद्धि हाम्रो मनमा बस्छ, त्यसले शान्ति ल्याउँछ, एकता ल्याउँछ। धनी र गरिब क्रुस अगाडि बराबर बस्छन्। प्रशस्तता भएकाहरूले ढिलोले समात्छन्, कम भएकाहरूले पिताको हेरचाहमाथि भरोसा राख्छन्। सँगै हामी देखिने र अस्थायी कुरामा होइन, नदेखिने र अनन्त कुरामा आँखा राख्छौँ। आज यो बुद्धिको भजनले तपाईँको मनलाई उत्साह दिएको होस्। मृत्युले एक दिन सबै संसारिक फरक मेटाउनेछ, तर ख्रीष्टले पहिल्यै मृत्युको शक्ति हटाइसक्नु भएको छ। तपाईँ पशु जस्तै नाश हुनको लागि होइन, महिमाको लागि बनाइनु भएको छ। अनमोल रगतले छुटकारा पाउनु भएको छ। कहिल्यै नाश नहुने सम्पत्तितर्फ जाँदै हुनुहुन्छ। यही स्वतन्त्रतामा बाँच्नुहोस्। यो स्वतन्त्रतामा एकअर्कालाई प्रेम गर्नुहोस्। यो स्वतन्त्रतामा उदारता साथ बाँड्नुहोस्। हेर्ने संसारले एउटी मण्डली देखोस् जो धनले होइन, जो पैसा, आशिष र चङ्गाईको लोभले होइन, तर परमेश्वरको प्रेम, परमेश्वरको त्यो स्वर्गीय धनप्रति आकर्षित भएका ती मण्डली देखोस्। यो सत्य हाम्रो मनमा दिनदिनै गहिरो बनोस्, जसले गर्दा हामी भजन लेखक जस्तै परमेश्वरको सुनेर बुद्धि र समझका वचन बोल्न सकौँ। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, संसारका मानिसहरू जब अन्धो बनेर प्रभु कसरी उनीहरू धनको पछि दौडिरहेका छन् प्रभु, तर तपाईँले हाम्रो आँखा खोल्नु भएकोमा हामी तपाईँलाई धन्यवाद गर्दछौँ। पिता, हामी प्रार्थना गर्दछौँ यी अन्त्यका दिनहरूमा हामीलाई पनि तपाईँमा बढी भरोसा गर्न प्रभु तपाईँले कृपा गर्नुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आजको शुक्रबारको बेलुकी हामी जवान सङ्गतिमा तपाईँहरूसँग फेरि पनि अनलाइन भेट हुने हामी आशा राख्दछौँ। हामी दाउदको जीवनलाई सिकिरहेका छौँ। आज बेलुकीको समय हामी फेरि 7:30 बजे भेला हुने प्रयास गर्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, प्रेज the lord, Maranatha.